चिसो चुलो बाल्ने सपना देखेर, निधारमा टीका हातमा झोला बोकेर चिसो चुलो बाल्ने सपना देखेर, परदेशीका छोराहरू, परदेशीका छोराहरू बाकसमा आए कात्रो ओढेर, चिसो चुलो बाल्ने सपना देखेर। नमस्कार तमाम साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने एक मात्र कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यममा मुक्तक मञ्जरी सर्च गरेर विश्वको जुनै पनि कुनामा रहेर हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी स्वतन्त्र रेडियोको वेबसाइट www.swatantrakkhabar.com लगन गरेर पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। तपाईँ तमाम साहित्यिक मनहरूले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरूलाई हाम्रो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयासमा लागिरहेका छौँ र यही रफ्तारमा आज पनि हामी तिनैजना उपस्थित भइसकेका छौँ हजुरहरू समक्ष। म रूपक प्रणिल, हजुरहरूकै आवाजको सहयात्री। त्यसै गरी आजको कार्यक्रमलाई अघि बढाइदिनु हुन आदरणीय दिजु सावित्रा लुटेल घिमिरेलाई म अनुरोध गर्न चाहन्छु।
कसै गरी भेट्न आउँछौ मञ्जरीको बाटो गरी, कसै गरी भेट्न आउँछौ मञ्जरीको बाटो गरी, हजुरको बाटो हेर्छौ चौतारीमा सधैँभरि। आउनुहोस् आउनुहोस् सबै आउनुहोस् मुक्तकिला मनहरू, आउनुहोस् आउनुहोस् सबै आउनुहोस् मुक्तकिला मनहरू, वाचन गरी सुनाउनेछौ मुक्तकहरू थरी थरी। कसै गरी भेट्न आउँछौ मञ्जरीको बाटो गरी, हजुरको बाटो हेर्छौ चौतारीमा आँखा छरी। धन्यवाद रूपक भाइ। यी मुक्तकीय हरफहरूको साथसाथमा हजुर सम्पूर्णलाई साहित्यिक न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। हजुर श्रोता मित्रहरू, सदा झैँ कार्यक्रम मुक्तक मञ्जरीको सुरुवात हामीले गरिसकेका छौँ र साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीको यो 14औं अङ्कमा हजुर सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छौँ। र यति बेला हामीलाई टेक्निकल लाइनमा बसेर सहयोग गर्दै हुनुहुन्छ प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङले। अर्जुन भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट, र त्यसै गरी प्रस्तोता प्यारो भाइ रूपक प्रणिल झापाको हुनुहुन्छ भने हाल मलेसियाबाट, र म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। हामी तिनैजना दिदीभाइको तर्फबाट, कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट पुनः यहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीको विभिन्न कार्यक्रमहरू स्वतन्त्र खबर.com बाट सुन्न नभुल्नुहोला।
कार्यक्रमको पहिलो साङ्गीतिक विश्राम पछाडि पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा। हजुरहरूले नि हामीलाई माया गरेर लेखी पठाउनुभएका धेरैभन्दा धेरै लेख रचनाहरू सदा चाहिँ आज पनि हाम्रो हातमा परिसकेको छ। त्यसै गरी समयलाई नै मध्यनजर गर्दै हजुरहरूको रचना वाचन गर्ने क्रममा यति बेला मेरो हातमा परेको छ अजय आँसु हसनदह मोरङको सर्जक हुनुहुन्छ। अजय आँसुजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। आँखामा आँसुको आन्दोलन चल्दैछ, आँखामा आँसुको आन्दोलन चल्दैछ, यसै गरी यो दुखिया जीवन चल्दैछ, आँखामा आँसुको आन्दोलन चल्दैछ। पल पल मरेर पनि बाँच्नु पर्दो रहेछ, पल पल मरेर पनि बाँच्नु पर्दो रहेछ, अलिकति बाँकी यो धड्कन चल्दैछ, आँखामा आँसुको आन्दोलन चल्दैछ, यसै गरी यो दुखिया जीवन चल्दैछ। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो अजय आँसुजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ कैलालीकी ऋतु प्रियसीजीको। श्रोता मित्रहरू, ऋतु प्रियसीजीको मुक्तकीय हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। सायद पक्कै दोषी समय भइदियो, सायद पक्कै दोषी समय भइदियो, उनको जित मेरो पराजय भइदियो। अरे यार सीमा नागेर प्रेम गरे जसलाई, अरे यार सीमा नागेर प्रेम गरे जसलाई, मेरो प्रेम उसको सामु अभिनय भइदियो। सायद पक्कै दोषी समय भइदियो, उनको जित मेरो पराजय भइदियो। थोरै गुनासो अनि धेरै माया, अनि पराजयमा पनि, मायालुको पराजयमा पनि आफ्नो जय सम्झिने बानी मायालुहरूको। ऋतुजी निकै मिठो मुक्तक पठाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसै गरी मेरो हातमा यति बेला अर्को मुक्तक परेको छ, सानो कार्की धनकुटा हाल विराटनगर भनेर हामीलाई प्रेषित गर्नुभएको छ। सानो कार्कीजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। I love you को अर्थ के हो जान्दै जानिन, I love you को अर्थ के हो जान्दै जानिन, माया प्रीति लगाउँ भन्छन् मान्दै मानिन, I love you को अर्थ के हो जान्दै जानिन। लाखौँको अफर आयो माया गर्छु भन्नेहरूको, लाखौँको अफर आयो माया गर्छु भन्नेहरूको, तर कसम आजसम्म मैले केटी छानिन, I love you को अर्थ के हो जान्दै जानिन, माया प्रीति लगाउँ भन्छन् मान्दै मानिन। आफूले माया प्रीतिको बारेमा केही पनि थाहा नभएको माया प्रीति लगाउँ भन्दै धेरै आइरहेका छन्, तर म मान्दै मानिरहेको छैन भन्ने भाव व्यक्त गरिरहनु भएको थियो सानो कार्कीजीले आफ्नो मुक्तकमा। उहाँलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
हजुर श्रोता मित्रहरू, त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ जाजरकोटका मनोहर मनोजीको। मनोहरजी हाल मलेसियामा हुनुहुन्छ। श्रोता मित्रहरू, मनोहरजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। सही परे या गलत हजुरको नजरमा, सही परे या गलत हजुरको नजरमा, पहिलो पटक भेट भयो बिरानो सहरमा। गर्नु छ यहाँ साहित्य र देशको जगेर्ना, गर्नु छ यहाँ साहित्य र देशको जगेर्ना, मिलेर हजुर हामीले अबको सफरमा, सही परे या गलत हजुरको नजरमा, पहिलो पटक भेट भो बिरानो सहरमा। हजुर मनोहरजी, यहाँसँग पनि भेट भयो यो मुक्तक मञ्जरीमा। र सही परे या गलत भन्दै हुनुहुन्थ्यो, एकदम सही हुनुहुन्छ। मिलेर जगेर्ना गर्नुपर्छ हामीले हाम्रो नेपाल अनि नेपाली भाषा साहित्यको। यो मिठो मुक्तकको लागि, यो सन्देशमूलक मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मनोहर मनोजीलाई।
हजुर, साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीका विभिन्न कार्यक्रमहरू स्वतन्त्रखबर.com बाट सुन्न नभुल्नुहोला।
सांगीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। हजुर श्रोता मित्रहरू, संसारभरि छरिएर रहनुभएका मुक्तकिला मनहरू, यहाँहरूले नै मुक्तक मञ्जरीलाई माया गरी पठाउनुभएका मुक्तकहरूको सङ्गालो हामी माझमा छ र ती धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा प्युठानका मगर भीम पुम भावुकजीको मुक्तक छ। भीमजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। भीमजी हाल मलेसियामा हुनुहुन्छ। तिमी अनपढ मान्छेसँग म पढे लेखेको सुहाएन भन्छौ। तिमी अनपढ मान्छेसँग म पढे लेखेको सुहाएन भन्छौ। यो मनको कुराहरू नयाँ ढङ्गबाट तिमीले बुझाएन भन्छौ। बुझ्न हो सकेसम्म तिम्रो लागि दुःख मैले गरेकै छु नि। बुझ्न हो सकेसम्म तिम्रो लागि दुःख मैले गरेकै छु नि। किन कहिल्यै मनको चाहनाहरू तिमीले पुर्याएन भन्छौ। तिमी अनपढ मान्छेसँग म पढे लेखेको सुहाएन भन्छौ। यो मनको कुराहरू नयाँ ढङ्गबाट तिमीले बुझाएन भन्छौ। हजुर भीमजी, बैगुनी मायालाई मायालु मुक्तकीय हरफ मार्फत मायालु गुनासोहरू गर्दै हुनुहुँदो रहेछ। यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्युठानका मगर भीमपुन भावुकजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ दिनु उदासी देवचुली नवलपरासीको सर्जक हुनुहुन्छ उहाँ। दिनु उदासीजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। जाली छ यो दुनियाँ माया नगरेकै राम्रो, जाली छ यो दुनियाँ माया नगरेकै राम्रो, बेकारको झन्झटमा नपरेकै राम्रो, जाली छ यो दुनियाँ माया नगरेकै राम्रो। बसे हुन्छ ब्रह्मचारी गरे हुन्छ समाज सेवा, बसे हुन्छ ब्रह्मचारी गरे हुन्छ समाज सेवा, धोका खाने पिरतीमा नसरेकै राम्रो, जाली छ यो दुनियाँ माया नगरेकै राम्रो, बेकारको झन्झटमा नपरेकै राम्रो। साँच्चै नै माया पिरती भनेको जाली छ, अनि त्यसै गरी झन्झट पनि हुन्छ माया पिरतीमा। बरु माया पिरती लाउनुभन्दा त बरु ब्रह्मचारी भएर समाजसेवा गर्छु भन्ने जस्तो भाव व्यक्त गर्नुहुँदै थियो दिनु उदासीजीले आफ्नो मुक्तकमा। उहाँलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
हजुर मुक्तकिला मनहरू, पुनः हामी कार्यक्रमलाई नै अगाडि बढाइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ मादी श्रीजुङ सङ्खुवा सभाका अर्जुन कोरङ्गी गुरुङजीको मुक्तक। श्रोता मित्रहरू, अर्जुनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। मिलन हाम्रो अनन्तसम्म नछुटोस् जीवनमा, मिलन हाम्रो अनन्तसम्म नछुटोस् जीवनमा, कसैले गिद्धे नजर हाली नलुटोस् जीवनमा। समाज राम्रो छैन है अब जोगिनु आफैले, समाज राम्रो छैन है अब जोगिनु आफैले, पवित्र माया देखेर शत्रु नजुटोस् जीवनमा, मिलन हाम्रो अनन्तसम्म नछुटोस् जीवनमा, कसैले गिद्धे नजर हाली नलुटोस् जीवनमा। हजुर अर्जुनजी, पवित्र माया देखेर शत्रु नजुटोस् जीवनमा। हजुर अर्जुनजी, पवित्र बनिसकेपछि पवित्र मायामा कसैको पनि केही जोर चल्दैन। यहाँहरू अगाडि बढ्नुहोला। मिलन हाम्रो अनन्तसम्म, यहाँहरूको मिलन सदैव जुग जुगसम्म रहिराखोस्। धेरै धेरै शुभकामना दिन चाहन्छौँ मुक्तक मञ्जरीको तर्फबाट। अनि यो मिठो मुक्तकको लागि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ सङ्खुवा सभाका अर्जुन कोरङ्गी गुरुङजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला अर्को मुक्तक परेको छ। रमेश लुइटेल खोटाङ दिक्तल हाल मलेसियाबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ।
रमेशजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। नबस न मेरी काली तिमी रोएर, नबस न मेरी काली तिमी रोएर, तिम्रा ती आफ्नै आँसुले मुख धोएर, नबस न मेरी काली तिमी रोएर। मेरै लागि नै भए पनि भन अब, मेरै लागि नै भए पनि भन अब, रुँदिन भनी आफ्नो टाउको छोएर, नबस न मेरी काली तिमी रोएर, तिम्रा ती आफ्नै आँसुले मुख धोएर। आफ्नी प्रेमिका रुँदै बसेको अनि आफ्नै आँसुले मुहार धुँदै गरेको अवस्था, अनि आफू प्रेमिका के हो भन्ने जस्तो भाव व्यक्त गर्नुहुँदै थियो आफ्नो मुक्तकमा। रमेश लौटेलजी खोटाङ दिक्तेलको सर्जक हुनुहुन्थ्यो। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उहाँको साहित्यिक यात्रा सफलताको शिखरमा चुम्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ।
साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया, स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीको विभिन्न कार्यक्रमहरू स्वतन्त्रखबर.कमबाट सुन्न नभुल्नुहोला।
पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई। छोटो साङ्गीतिक विश्राम पछाडि हामी यति बेला रचना वाचन गर्ने क्रममै छौँ। रचना वाचन गर्ने क्रममा यति बेला मेरो हातमा परेको छ कृष्ण जीसी कपिल मटेला 7 सुर्खेतको सर्जक हुनुहुन्छ उहाँ। कृष्णजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। मिसौ मेरो माया मिसौ माया नै माया हुनेछ, मिसौ मेरो माया मिसौ माया नै माया हुनेछ, जति सक्छौ बरु रिसाउ माया नै माया हुनेछ, मिसौ मेरो माया मिसौ माया नै माया हुनेछ। एक्ला एक्लै कति बस्नु पीडा वेदना धोई पखाली, एक्ला एक्लै कति बस्नु पीडा वेदना धोई पखाली, आउन सुख दुःख बिसौ माया नै माया हुनेछ, मिसौ मेरो माया मिसौ माया नै माया हुनेछ, जति सक्छौ बरु रिसाउ माया नै माया हुनेछ। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो। कृष्ण जीसी कपिल मटेला 7 सुर्खेतको सर्जक हुनुहुन्थ्यो उहाँ। कृष्ण जीसी कपिलजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ, सिन्धुपाल्चोक माखा नौका देवकी लामिछानेजीको। श्रोता मित्रहरू, देवकीजीका मुक्तकीय हरफहरू यहाँहरूमाझ पस्कने अनुमति चाहन्छु। नरुनु है आमा मेरो लास आउँदा बाकसमा, नरुनु है आमा मेरो लास आउँदा बाकसमा, फुलमालाले छपक्क पारी छाउँदा बाकसमा। आँट गरेर हेर्नु एकपल्ट मेरो मूर्त रूप, आँट गरेरै हेर्नु एकपल्ट मेरो मूर्त रूप, अन्तिमचोटि हेर्ने अवसर पाउँदा बाकसमा। नरुनु है आमा मेरो लास आउँदा बाकसमा, फुलमालाले छपक्क पारी छाउँदा बाकसमा। देवकीजी भन्न पनि कसरी सक्या होला जस्तो लाग्छ। आफ्नो सन्तानको लास फुलमालाले छपक्क पारी बाकसमा आउँदा नरुनु है आमा भनेर लेख्नु भएको रहेछ। यो असम्भव छ, हुन नसक्ने कुरा हो र यो आँसुको बयान गर्न पनि मन लाग्दैन, किनभने यहाँले वास्तवमै भन्यो भने भर्खरै काबुलमा भएको घटनालाई सम्झेर लेख्नु भएको होला जस्तो लाग्यो यो मुक्तक। यो मर्मस्पर्शी मन छुने मुक्तकको लागि देवकी लामिछानेजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ सपना पोखरेल, चितवनकी सर्जक हुनुहुन्छ उहाँ। सपनाजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। रुपैयाँ हेरिन्छ अनि रूप हेरिन्छ, रुपैयाँ हेरिन्छ अनि रूप हेरिन्छ, यी चिजहरू हिजो आज खुब हेरिन्छ। रुपैयाँ हेरिन्छ अनि रूप हेरिन्छ। माया गर्छु भन्दै प्रेमका दलालहरूबाट, माया गर्छु भन्दै प्रेमका दलालहरूबाट लुटिन्छ हाँसो खुसी र दुःख हेरिन्छ। रुपैयाँ हेरिन्छ अनि रूप हेरिन्छ, यी चिजहरू हिजो आज खुब हेरिन्छ। साँच्चै नै माया प्रेम पनि रुपैयाँ हेर्ने, रूप हेर्ने, यो जुन विकृति छ नि माया पिरतीमा, यो विषयलाई समेटेर आफ्नो मुक्तकमा भन्नुहुँदै थियो। सपना पोखरेल चितवनकी सर्जक हुनुहुन्थ्यो उहाँ। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ इटहरी नेपालका कृष्ण वास्तीजीको। श्रोता मित्रहरू, कृष्णजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। हजुर श्रोता मित्रहरू, कृष्णजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। धारो पँधेरो र चौतारोमा जीवन जोख्ने दार्शनिक झैँ लाग्छिन्। धारो पँधेरो र चौतारोमा जीवन जोख्ने दार्शनिक झैँ लाग्छिन्। छातीमा मानवताको हिमाल रचना गर्ने वैज्ञानिक झैँ लाग्छिन्। बाँकी सबै रासायनिक मलखाद विषादीमा फलेका काउली र बाँकी सबै रासायनिक मलखाद विषादीमा फलेका काउली र एकमात्र उनी खोला किनाराको कर्कलो झैँ अर्ग्यानिक झैँ लाग्छिन्। धारो पँधेरो र चौतारोमा जीवन जोख्ने दार्शनिक झैँ लाग्छिन्। छातीमा मानवताको हिमाल रचना गर्ने वैज्ञानिक झैँ लाग्छिन्। हजुर वास्तीजी, हरेकको मायालुलाई हेर्ने नजर भिन्दै हुन्छन् र यहाँले पनि आफ्नो मायालुलाई हेर्ने नजर बताइदिनु भएको छ। दार्शनिक झैँ लाग्छिन् अनि वैज्ञानिक झैँ लाग्छिन्। वाउ, यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट इटहरी नेपालका कृष्ण वास्तीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ गोविन्द भावुक काभ्रे हाल कतार भनेर हामीलाई प्रेषित गर्नुभएको छ। गोविन्द भावुकजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। मुगलानमा कसैसँग बोल्न पनि सोच्नुपर्छ, मुगलानमा कसैसँग बोल्न पनि सोच्नुपर्छ, साँच्चै नै मनका कुरा खोल्न पनि सोच्नुपर्छ। मुगलानमा कसैसँग बोल्न पनि सोच्नुपर्छ। अघि पर्दा हजुर तपाईँ पीठ पारी छुरा रोप्छन्, अघि पर्दा हजुर तपाईँ पीठ पारी छुरा रोप्छन्, मित्रताको प्रेम रस घोल्न पनि सोच्नुपर्छ। मुगलानमा कसैसँग बोल्न पनि सोच्नुपर्छ, साँच्चै नै मनका कुरा खोल्न पनि सोच्नुपर्छ। साँच्चै नै परदेशीका नेपाली दाजुभाइहरूले परदेशमा बस्दाखेरि जुन आफूले सहज आफै जोगेर बस्नुपर्छ, परदेशमा केही बोल्न पनि सोच्नुपर्छ, मित्रता बुझ्न पनि सोच्नुपर्छ, मनका कुरा खोल्न पनि सोच्नैपर्छ भनेर आफ्नो मुक्तकमा भन्नुहुँदै थियो। गोविन्द भावुक काभ्रे हाल कतार भनेर बाट हुनुहुन्थ्यो। गोविन्द भावुकजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। हजुर श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई युट्युबबाट मात्र नभएर मिडिया स्वतन्त्रको हरेक वेबसाइटहरूबाट पनि सुन्न सक्नुहुनेछ। जस्तै रेडियो स्वतन्त्रको पेज अनि स्वतन्त्र खबरको पेज अनि साहित्य स्रष्टा र सृजनाको पेज अनि मकालु एफएमको साहित्य सरोवरको पेज र त्यसैगरी साहित्यिक चौतारीको पेजबाट पनि यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई सुन्न सक्नुहुनेछ। हजुरहरूले नै कार्यक्रम मुक्तक मञ्जरीलाई माया गरी पठाउनुभएका धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा छ बागलुङका समर्पित विमसजीको मुक्तक। श्रोता मित्रहरू, विमसजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। तिमी नै खुसीको संसार जस्तो लाग्छ, तिमी नै खुसीको संसार जस्तो लाग्छ, मेरो जिउने मर्ने आधार जस्तो लाग्छ। भन कसरी टाढा जाउँ म तिमीबाट, भन कसरी टाढा जाउँ म तिमीबाट, तिमी बिना जिन्दगी बेकार जस्तो लाग्छ, तिमी नै खुसीको संसार जस्तो लाग्छ, मेरो जिउने मर्ने आधार जस्तो लाग्छ। हजुर विमसजी, मायालु बिनाको संसार साँच्चै बेकार जस्तो नै हुन्छ, मलाई पनि त्यस्तै लाग्छ। र यहाँहरूको यो माया सधैँभरि अगाडि बढेर जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। अनि यो मिठो मायालु मुक्तकको लागि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ बागलुङका समर्पित विमसजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ मदन चौहान, चोलाचोली इलामको सर्जक हुनुहुन्थ्यो उहाँ। मदनजीकै मुक्तकलाई म यहाँहरूमा आज वाचन गर्न गइरहेको छु। तिम्रो मनको कुनातिर लुकाउनु मलाई, तिम्रो मनको कुनातिर लुकाउनु मलाई, कोपिलै छु तिम्रो दिलमा फुलाउनु मलाई, तिम्रो मनको कुनातिर लुकाउनु मलाई। शङ्का गर्नु पर्दैन खाली छ यो दिल मेरो, शङ्का गर्नु पर्दैन खाली छ यो दिल मेरो, दिएर हात मायाको जङ्घार तराउनु मलाई, दिएर हात मायाको जङ्घार तराउनु मलाई, तिम्रो मनको कुनातिर लुकाउनु मलाई, कोपिलै छु तिम्रो दिलमा फुलाउनु मलाई। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो मदन चौहानजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुर श्रोता मित्रहरू, त्यसै गरी पुनः यहाँहरूले नै माया गरी पठाउनुभएका मुक्तकहरूतर्फ नै लैजान चाहन्छौँ र मेरो हातमा छ यति बेला पाँचथरका देवेन थापाजीको मुक्तक। देवेनजी हाल कोरियामा हुनुहुन्छ। श्रोता मित्रहरू, देवेनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। जित घट्दैछ हार बढ्दैछ, जित घट्दैछ हार बढ्दैछ, धड्कन लगातार बढ्दैछ। जित घट्दैछ हार बढ्दैछ, धड्कन लगातार बढ्दैछ, सहनै नसक्ने घाउहरूको, सहनै नसक्ने घाउहरूको पीडा झन हजार बढ्दैछ। जित घट्दैछ हार बढ्दैछ, धड्कन लगातार बढ्दैछ। हजुर, यो मिठो मुक्तक जित घट्दैछ हार बढ्दैछ, हारले जति सुकै प्रयास गरे तापनि अन्त्यमा जित जितकै हुन्छ र सत्यकै जित हुन्छ। निकै मिठो मुक्तक कोरी पठाउनु भएको रहेछ। यो मिठो मुक्तकको लागि कोरियाका देवेन थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साहित्यिक चौतारीको मिडिया पार्टनर स्वतन्त्र मिडिया। अबको हरेक साहित्यिक चौतारीको विभिन्न कार्यक्रमहरू स्वतन्त्रखबर.com बाट सुन्न नभुल्नुहोला।
पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रमको अन्तिम साङ्गीतिक विश्रामपछि। प्रिय श्रोताबिनहरू, अब मसँग एउटा मात्रै मुक्तक रहेको छ। म यही मुक्तकलाई वाचन गर्न गइरहेको छु। जुनको बदलामा फुल दिन्छु बरु, जुनको बदलामा फुल दिन्छु बरु, शङ्का गर्छौ भने कबुल दिन्छु बरु, जुनको बदलामा फुल दिन्छु बरु। हिरा मोतीसँगै महलमा राख्न सक्दिन, हिरा मोतीसँगै महलमा राख्न सक्दिन, तर प्रिया अथाह प्रीतको मूल दिन्छु बरु, तर प्रिया अथाह प्रीतको मूल दिन्छु बरु, जुनको बदलामा फुल दिन्छु बरु, शङ्का गर्छौ भने कबुल दिन्छु बरु। यहाँहरू सम्पूर्ण श्रोताबिनहरू यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, हामीलाई रचना प्रेषित गरेर साथ दिनुभयो। त्यसै गरी सहकर्मी रूपमा रहेर आदरणीय दिजु सावित्रा लुइटेल घिमिरेजीले साथ दिनुभयो अनि टेक्निसियनमा रहेर अर्जुन कोरङ्गे गुरुङ सरले साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय दिजु सावित्रा लुइटेल घिमिरेज्यूलाई अनुरोध गर्दै म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणेल पुनः अर्को साता भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।
भो नजिक आउँदैन आऊ भन्दा भन्दै पनि, भो नजिक आउँदैन आऊ भन्दा भन्दै पनि, आइराख्यौ छैन ठाउँ भन्दा भन्दै पनि। तिमीले पनि उही पुरानो खाटो बल्झाइ गयौ, तिमीले पनि उही पुरानो खाटो बल्झाइ गयौ, घाउ हो दुख्छ नचलाऊ भन्दा भन्दै पनि, भो नजिक आउँदैन आऊ भन्दा भन्दै पनि, आइराख्यौ छैन ठाउँ भन्दा भन्दै पनि। यो मुक्तक थियो गोर्खा नेपालकी सबिना अधिकारीजीको। हजुर सबिनाजी, मायालुहरू यस्तै अटेरी हुन्छन्। कहिले झझल्को पठाएर सताउँछन् त कहिले बाडुल्की पठाएर सताउँछन्। मायालुको बानी नै यस्तै हुन्छ, सबै मायालु। हजुर सबिनाजी, यो मायालु मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई। अवश्य पनि रूपक भाइ, अब भने हामीले कार्यक्रम मुक्तक मञ्जरीको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। के गर्नु श्रोता मित्रहरू, हेर्नु न, भर्खरै आए जस्तो लाग्थ्यो, जाने बेला भइसकेको छ। अर्को साता आउनेछौँ मञ्जरीको साथमा, अर्को साता आउनेछौँ मञ्जरीको साथमा, हजुरसँगै रमाउनेछौँ मञ्जरीको साथमा। मन नहुँदा नहुँदै पनि बिदा माग्नै पर्ने हुन्छ, मन नहुँदा नहुँदै पनि बिदा माग्नै पर्ने हुन्छ। फ्रस्टा खुसी बनाउनेछौँ मञ्जरीको साथमा, अर्को साता आउनेछौँ मञ्जरीको साथमा। हजुर श्रोता मित्रहरू, यति बेलासम्म कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुभयो अनि आफ्ना अमूल्य प्रतिक्रियाहरू पठाएर सहयोग गर्नुभयो अनि आफ्ना मिठा मिठा मुक्तकहरू पठाएर सहयोग गर्नुभयो। हजुर तमाम तमाम मुक्तकिला मनहरूप्रति एकमुष्ट आभार व्यक्त गर्न चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। र फेरि फेरिका बसाइहरूमा पनि यहाँहरूको साथ सहयोग पक्कै पनि कार्यक्रम मुक्तक मञ्जरीले पाइरहनेछ भन्ने आशा पनि गरेका छौँ। हजुर, संसारभरि छरिएर रहनुभएका नेपाली भाषा तथा साहित्यको जगेर्ना गर्दै साहित्यको लोकप्रिय मुक्तक विधामा कलम चलाइरहनुभएका मित्रहरू, यहाँहरू पनि कार्यक्रम मुक्तक मञ्जरीलाई भनेर आफ्ना मिठा मिठा मुक्तकहरू पठाउन चाहनुहुन्छ भने कार्यक्रम प्रस्तोता भाइ रूपक प्रणिलको फेसबुकको बक्स अन्तर्गत अनि म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत र त्यसै गरी साहित्यिक चौतारीको पेजबाट अनि साहित्यिक चौतारीका मिडिया हलका भाइ बहिनी मार्फत पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई सधैँ युट्युबमा अनि साहित्यिक सरोवरको पेजबाट सुन्दै आइराख्नु भएको थियो भने अब भने मिडिया स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट, साहित्य स्रष्टा सृजनाको पेजबाट अनि रेडियो स्वतन्त्रको पेजबाट अनि स्वतन्त्र खबरको पेजबाट पनि आफ्ना मुक्तकहरूलाई सुन्न सक्नुहुनेछ। हजुर, कार्यक्रम मुक्तक मञ्जरीलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने हजुर तमाम तमाम मुक्तकिला मनहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। हजुर मित्रहरू, अवश्य पनि हामीले कार्यक्रम चलाउँदै गर्दाखेरि हामीबाट कति कमी कमजोरीहरू रहे होलान् र यसका लागि यहाँहरूप्रति हृदयदेखि नै क्षमा माग्न चाहन्छौँ। र यति बेलासम्म हामीलाई टेक्निकल लाइनमा बसेर सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ अनि प्रस्तोता प्यारो भाइ रूपक प्रनिल र म सावित्रा नुइटेल घिमिरेलाई आगामी बसाइमा यहाँहरू माझमा टुप्लुक्क आउने बाचाका साथमा बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, जय मुक्तक, जय साहित्य। फेरि भेटौँला है त।